भारतको सीमा रक्षामा खटिएका एक नेपाली गोर्खा सैनिकको मृत्यु। दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ मनन्दा। दर्शकबिन जीएनटीभीमा आज हामीले अर्को एउटा अति नै एक्सक्लुसिभ खबर लिएर उपस्थित भएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, भारतको सीमा रक्षामा खटिएका एकजना नेपाली गोर्खा सैनिकले ज्यान गुमाएका छन्। जम्मू कश्मीरको लाइन अफ कन्ट्रोल LOC क्षेत्र नजिक शुक्रबार बिहान भएको गोलाबारीमा भारतीय सेनाका एकजना नेपाली गोर्खा सैनिकको मृत्यु भएको हो। एक महिनाभित्रै भारतीय सीमा सुरक्षाका लागि नेपालीले ज्यान गुमाएको यो दोस्रो घटना हो। दर्शकबिन, यसअघि असार 8 गते जम्मू कश्मीरको रजौरी जिल्लाको नौसेरा क्षेत्रमै खटिएका गुल्मी जिल्ला घर भएका हवलदार दीपक कार्कीको मृत्यु भएको थियो। दुवैजना एकै जिल्लाका निवासी रहेका थिए। दर्शकबिन, बेला बेलामा पाकिस्तानसँग पनि भारतले युद्ध गरिरहेको छ। सीमा विवादका कारण पाकिस्तानसँगको सम्बन्ध भारतको राम्रो छैन भने चीनसँग पनि सीमा विवादका कारण चीनसँगको सम्बन्ध पनि खलबलिएको छ। नेपालसँग पनि खासै राम्रो सम्बन्ध छैन भारतको। बेला बेलामा युद्ध भइरहेका छन् भारत र चीनबीच। यो चीन र भारत बीचको युद्ध, त्यसैगरी पाकिस्तान अनि भारतको युद्धमा भारतीय सैनिकलाई प्राय जसो नेपाली युवा जो भारतीय गोर्खा सैन्यमा कार्यरत छन् उनीहरूलाई नै सीमा सुरक्षामा खटाउने गरिएको छ। यसले गर्दा पनि नेपालप्रति भारतको कस्तो सोच रहेको छ भन्ने कुरा पनि प्रष्ट हुन जान्छ। दर्शकबिन, प्राय जसो सीमा रक्षाका लागि हाम्रा नेपाली युवाहरू जो अहिले भारतीय सेनामा कार्यरत छन् उनीहरूलाई मात्र खटाइएको पाइएको छ। यसैबीचमा सरकारले भने कुनै चासो देखाएको छैन। नेपाली युवाको मृत्यु भइरहँदा पनि नेपालले भारतसँग के कुरामा समझदारी गर्ने, कसरी यो कुरालाई एउटा नोक्सानी कम हुने बाटोतिर अपनाउने भन्ने कुरा अझै ख्याल गर्न सकेको छैन। यस्तै ताल रहिरहे अझै पनि भारतीय सेनामा कार्यरत निर्दोष नेपाली युवाको ज्यान जाने सम्भावना धेरै नै रहेको छ। किनकि अन्य देशहरू जो भारतीय सीमा विवादमा अल्झिरहेका छन्, भारत र अन्य देशहरूबीच जुन सीमा विवाद चलिरहेको छ ती देशहरूसँगको समस्याको समाधान अझै हुन सकेको छैन। यसकारण पनि अन्य देशहरूसँग युद्ध चल्दा अझै अन्य नेपाली युवाहरू जो भारतीय सेनामा कार्यरत छन् उनीहरूलाई नै भारतले खटाएर उनीहरूको ज्यान जान सक्ने अझै सम्भावना रहेको छ। यसैबीचमा सरकारले अत्यन्तै चासो दिनुपर्ने देखिन्छ यस विषयमा, तर सरकारले अझै चासो दिएको छैन। दर्शकबिन, यो घटनामा युद्ध विरामलाई उल्लङ्घन गर्दै बिहान 1 बजेतिर पाकिस्तानी तर्फबाट भएको गोलाबारीमा परेर जम्मू कश्मीरको रजौरी जिल्लाको नौसेरा क्षेत्रमा खटिएका नेपाली गुल्मी जिल्ला निवासी हवलदार सम्बर गुरुङको मृत्यु भएको भारतीय सेनाले पुष्टि गरिसकेको छ। गोलाबारीमा घाइते गुरुङको उपचारका क्रममा मृत्यु भएको हो। मृत गुरुङलाई हाम्रो तर्फबाट पनि हार्दिक समवेदना। दर्शकबिन, तपाईलाई के लाग्छ? यसरी नेपाली युवाहरूको निधन भइरहेको छ, बिना कारण नेपाली युवाले आफ्नो ज्यान दाउमा लगाउनु परेको छ। युद्धका बेला भारतले अन्य सिपाही भए पनि नेपाली युवा जो अहिले भारतीय सेनामा कार्यरत छन्, नेपाली युवा गोर्खा सैनिकलाई नै खटाउने गरेको छ। भारतको यो एउटा धारणा, एउटा संकुचित धारणा तपाईलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै एक्सक्लुसिभ खबरको लागि हाम्रो च्यानल GNTV लाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।